मैले सुन्दैछु यिनीहरू खासखुस गर्दैछन् अरे। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने त जेल गयो।
रासपा नेत्रीको यो भनाइ तपाईलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नभुल्नुहोला।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको कथा यहीँ सकियो, यिनीहरू खासखुस गर्दैछन् अरे। सत्ताको व्हिल चेयरमा बसेर, सत्ताको म्युजिकल चेयरमा बसेर नेपाली जनताको विरुद्धमा बेमौसमी बाजा बजाइरहेका र नेपाली जनताको विरुद्ध गीत गाइरहेका गणतन्त्रका श्री 3 नवराज छोटे महाराजहरूलाई म के भन्न चाहन्छु भने, तिमीहरूको अन्त्यको कथा नलेखेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको अन्त्यको कथा कहिल्यै लेखिँदैन। यो कुरा पनि म यहाँबाट उद्घोष गर्न चाहन्छु। हाम्रो सभापतिले कसैको केही बिगारेको छैन। ढुक्क हुनुहोस्, आज पनि हाम्रो सभापति न्यायको कसीमा पवित्र भएर उभिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कथा यी दलाल र बिचौलियाले भने जस्तो सजिलो सकिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको कथा त अब सुरु हुँदैछ, किनभने अल भर्सेस वान, सबै पार्टी भर्सेस सिङ्गो राष्ट्रपा लडेर अब तिमीहरूलाई पत्ता साफ गर्दैछ। जोकरहरूले हाम्रो विरुद्ध षड्यन्त्र नगरे हुन्छ, जोकरहरूले हाम्रो विरुद्ध गुटबन्दी नगरे हुन्छ। जोकरहरूको सबैभन्दा ठुलो पीडा के हुन्छ? जब दर्शकहरू जोकरको जोकमा हाँस्न छोड्छन्, जब जोकरहरू जोकमा ताली बजाउन छोड्छन्, जब जोकरहरूको जोकमा दर्शकहरू मन छोडेर भाग्छन्, तब त्यो देशमा, त्यो ठाउँमा, त्यो मञ्चमा त्यो जोकरको खाइपाई आएको जागिर पनि सकिएको हुन्छ। केही दिन अगाडि यो देशको राष्ट्रिय जोकरको पनि एउटा मञ्चबाट जागिर सकिएको छ। त्यो कुराको म यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सबै दर्शकहरू उठेर हिँडिसकेपछि जोकर थपक्क कुर्सीमा बसेको त्यो दर्दनाक र त्यो एकदमै दयालाग्दो, मेरो लागि घिनलाग्दो दृश्य हेर्दाखेरि नि यिनीहरू कसरी आफ्नो फोटो भिडियोहरू सामाजिक सञ्जालमा हेर्छन् होला र अझै पनि भोट पाउने अपेक्षा गर्छन् होला। हाम्रो पार्टी सभापतिज्यूले एउटा सन्देश पनि पठाउनु भएको छ। रवि लामिछानेले रोपेका विचारका बिरुवाहरू हुर्किएर झाँकिएर यति ठुल्ठुला भइसकेका छन्। एउटा व्यक्तिलाई थुनेर अब हजारौँ नेपालीहरूको विचारलाई थुन्न सकिँदैन। त्यो विचारको वरिपरि उम्रिने यो देशमा भ्रष्टाचार गरिरहेका गन्धे झारहरूलाई उखालेर फ्याँक्न सक्ने ताकत यी विचारका बिरुवाहरूमा छ। र आज किन राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यति धेरै प्रहार हुन्छ? आज किन रवि लामिछानेलाई थुन्न यिनीहरू उद्यत छन्? 30-40 वर्षदेखि गरिब जनताको भोको पेटमा लात्ती हानेर आफ्नो भुँडी फुटाएकाहरू, 30-40 वर्षदेखि गरिब जनताको झुपडी भत्काएर आफ्नो दरबार बनाएकाहरू, 30-40 वर्षदेखि तपाईँ हाम्रो रगत पसिनाले जम्मा भएको करमा मोज मस्ती गरेर त्यो करको पैसा स्विस ब्याङ्कमा थन्क्याउने यी भ्रष्टाचारी नालायकहरूको विरुद्ध एउटा राजनीतिक दल उदाउँदै थियो, सपना देखाउँदै थियो, हामी जनतालाई जागरुक गराउँछौँ, यही देशमा हामी नागरिकहरूको भाग्य र भविष्य बनाउँछु भन्दै थियो। उसको त्यो आवाज सिंहदरबार र बालुवाटारको अँध्यारो कुनामा बसेर नेपाली जनताको भाग्य र भविष्य विरुद्ध फैसला गरिरहेका भस्मासुरहरूलाई चित्त बुझेन। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति भएका योजनाबद्ध आक्रमण अनि जनताले माया गरेको जनताको प्रिय पत्र, जनताको विश्वास र भरोसाको प्रतीक आदरणीय रवि लामिछानेलाई कसरी यो राज्यको कानुन दुरुपयोग गरेर प्रताडित गरिरहेको छ, अन्याय भइरहेको छ, त्यसको साँची सारा दुनियाँ छ। यो तस्करहरू बस्ने इलाकामा यहाँ नजिकै भ्यू टावर बनाएर यहाँ यो नगरका जनतालाई लुटेर मोटाएको एउटा जोकरलाई उसकै इलाकामा, उसकै खेल मैदानमा, उसकै इसारामा, उसकै सबै चिजमा हाम्रा खेलाडीहरू पसेर त्यसलाई जबरजस्त उसको खेल मैदानबाट अब आउट गर्दैछन्। यो कुराको लागि पनि तपाईँहरू तयार भएर बस्नुपर्छ आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू। सभापतिज्यू आज जेलमा हुनुहुन्छ, तर आज उहाँ आफ्नो लागि मात्र नभएर तपाईँ हामी सारा नेपाली जनताको मुक्तिको लडाइँ कारागारभित्र बसेर लडिरहनु भएको छ। त्यस्ता सभापतिज्यू यहाँ उपस्थित हुनुपर्ने ठाउँमा उहाँको ब्यानरमा हामी कार्यक्रम गरिरहेका छौँ। यो हाम्रो लागि दुःखको कुरा हो। एकपटक आफ्नो ठाउँबाट उठेर जोरदार ताली बजाइदिनुहोस् ताकि त्यो तालीको सन्देश बुटवलको कारागारसम्म पुगोस्।
रासपा नेत्रीको यो भनाइ तपाईलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नभुल्नुहोला।